साथीहरू, पैसा, धान बेचेको पैसा चाहिँ यो हो है त। ल, मेरो फुल किच्यो, मुटु घच्यो। ए प्रभु धन्यवाद। ऊ आमा खलासी हेर्नु त। साथीहरू, अब हाम्रो धान काटी भ्याइयो। I'm so happy. अब त पानी पऱ्यो भने नि केही हुँदैन। हेर्नुहोस् साथीहरू, अब हाम्रो धान काट्दैछ धान। मेरो फुल, मेरो फुल मर्नु क्या हो? फुल किच्नु लाग्यो। आ, फुल किच्यो, फुल किच्यो। मेरो फुल किच्यो, मुटु घच्यो। यहाँ, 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 हेर्नुहोस् साथीहरू। ए प्रभु धन्यवाद। ए यहाँ एकछिन। ए हाम्रो धान काट्ने भयो अब। ए यो बसाइमा बसाइमा। अब धान काट्दैछ। फसल बोकेर आउँदै हजुरको हात समाउँदै। हजुर है त। यो यताको भेटेन रहेछ नि। ए कान्छी, मेरो छोरी छ अहिले काम गर्नु खतरा।
अब छोरी रेडी हुनु अब हजार गर्छु त। टाढो कहिले आउँछ
अनि माइजू, त्यो धान चाहिँ के गर्नु, घरमै खानु?
काट्ने आँटे खटेर राख्ने। यो मेसिन हाल्यो भने 1000 रुपियाँ चल्छ कि अहिले। यता घुमा उता घुमा।
ल ए, अब हाम्रो धान यहाँ थुपार्नु लागेको छ। म चाहिँ यस्तो ऊ त्यो हँसिया बोकेर दिनुभयो, यो हँसिया बोकेर यो माइजूले मात्रै काट्नु भएको हो। माइजूसँग पनि छ। यता आऊ बेबी। मेरो छोरी छ्या, उसलाई घिन चाहिँ लाग्ने रे अनि कुदी हिँड्नु चाहिँ पर्ने रे। यसले यता आउनु है, यहाँ ट्र्याक्टरले उता उता लानु लागेको छ। हजुर, ल ल ल, ऊ आमा खलासी हेर्नु त। ल साथीहरू, अब हाम्रो धान काटी भ्याइयो। I'm so happy. अब त पानी पऱ्यो भने नि केही हुँदैन। आया। तिमी त्यहाँ जानु मिल्दैन अहिले। हजुर। हट केटी हट। एकछिन। नजाऊ है त्यता, अहिले गाडी कुद्छ। ल है, यसपालिको धान। कति मुरी फल्यो, कति मुरी, कति पाती। सक्यो क्यारे? सक्यो, धान सक्यो। अलिअलि राखेको भाँडामा।
धान त ओहिरो आउँदैछ, छाड्दो रहेछ। धान त ओहिरो आउँदैछ।
कस्तो छाड्दो रहेछ भनेको? हाँ? कस्तो छाड्दो रहेछ? कस्तो छाड्दो रहेछ? ल, एक ट्र्याक्टर अलि आएन नि। ओ ठुलो मम्मी।
हर्की त धान के अरे हो र?
होइन, सुक्यो भनेर नि। सुक्यो रे, धेरै सुकाउनु हुँदैन अरे। ल है।
त्यही त हो नि।
ल, अब यहाँ धान काट्नु थाल्यो। हामी धान बेच्नु गएको, धान बेच्नु। सरर। नुना त खाजा खानु थालेछ। आमा, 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 अनुहार त। आफै गर्छ होला मान्छे। मान्छे।
मिसिएको।
कस्तो?
अर्को धान मिसिएको रहेछ, त्यो अर्को चाहिँ राम्रो पाक्ने।
हो र?
एउटा राम्रो पाक्ने, एउटा
होइन, यसो भए। हेलो गाइज, खै, हेलो गाइज। के बोक्नु भएको? फ्रुटी। फ्रुटी। साथीहरू, यस्तो छ होइन मेरो लुक्स। यो के हो? What is this? यस्तो साह्रो डढेर यस्तो बनायो। किन यस्तो डढ्यो थाहा छ? यो धानलाई काट्दा यताउता गर्दा होइन। तर म यति धेरै खुसी छु आज म। प्रभु धन्यवाद। परमप्रभु, हाम्रो परमप्रभु कति भलाइको परमेश्वर हुनुहुन्छ है। मैले यस्तो प्रार्थना गरिरहेको थिएँ है, अनि प्रभु पानी नपरोस्, पानी नपरोस्। बुधबार ए बिहिबार र शुक्रबारको अन्तरालमा जसरी पनि धान काट्नुपर्ने छ अनि धान काटेर थन्काउनु पर्ने छ भनेर है यस्तो रुनु फाइनली त्यस्तै भयो। अनि मैले चाहिँ धान काटेर ए धान बेचेर पनि आइसकेँ होइन। छोरी चाहिँ आउँदा आउँदै सुत्यो। अनि तिरपाल यहाँ छोडेर माइजूले छोडिदिएर जानुभयो। माइजूले सहायता गर्नुभयो। विशेष मेरो सानो माइजूलाई धेरै धेरै धन्यवाद। अन्त होइन मैले यो ब्यागमा धान बेचेको पैसा लिएर आएको छु, थाहा छ। धान बेचेर पनि पैसा लिएर आइसक्यो। सुकाउनु कति अब गाह्रो हुन्छ नि त होइन, त्यति धेरै धान थाहा छ। 9 मन धान ए 9 क्विन्टल, 9 क्विन्टल भनेको कति हो? 90 केजी, 900 केजी, ए 927 कति केजी हो। अनि त्यति धेरै धानलाई अनि सुकाउनु गर्नु कहाँ म एक्लै सक्छु है, म पनि हुनुहुन्न नानीसँग, त्यही माथि नानीले धान खेलाएर त्यहाँ एकछिन बस्दा त हैरान बनायो। सो मैले चाहिँ धान बेचेर आइसकेँ साथीहरू, ब्यागमा पैसा बोकेर पनि आइसकेँ है त। I'm so happy. प्रभुलाई विशेष धन्यवाद, त्यसपछि माइजूलाई, त्यसपछि प्रार्थना गरिदिनु हुने सबैजनालाई। अनि थेसर नपाएर, खेताला नपाएर यति साह्रो गाह्रो भइरहेको थियो। म बिहान यति साह्रो अत्तालिरहेको थिएँ। माइजूलाई फोन त कतिचोटि गरेँ गरेँ, अरू अरूलाई पनि, अन्य कति धेरैजनालाई नम्बरहरू मागेँ, थेसरको नम्बरहरू, खेताला नपाएर यस्तो आत्तिरहेको थिएँ आज, किनभने आत्माले भनिरहेको छ आज धान जसरी पनि काट्नुपर्छ। आत्मा उथुलपुथुल भइरहेछ, धान जसरी पनि काट्नुपर्छ। अन्त के भइरहेको छ यता खेताला पाइरहेको छैन। तर मैले प्रार्थना गरेँ, प्रभु प्रभु प्रभुमै भरोसा। हाम्रो प्रभु कति भलाइको परमेश्वर हुनुहुन्छ। परम प्रभुको उहाँको भलाइलाई, उहाँको कृपालाई उपभोग गर्दै गर्दाखेरि यति मजा आउँछ, यति मिठो हुन्छ, यति मिठो हुन्छ साथीहरू। त्यही भएर तपाईँहरू पनि परमप्रभुमा भरोसा राख्नुहोस्। परमप्रभुमा भरोसा राख्ने, परमप्रभुको भयमा हिँड्ने मानिस सधैँ आशिषित हुन्छ। सो ल त अब म पैसा देखाउँछु, पैसा ल हेर्ने, तर होस् पैसा के देखाउनु है, पैसा त्यस्तो देखाउनु इम्पोर्टेन्ट छैन। सो मेरो ह्याप्पिनेस तपाईँहरूसँग सेयर गर्नु नै इम्पोर्टेन्ट कुरा हो। ओके साथीहरू, पैसा धान बेचेको पैसा चाहिँ यो हो है त ल। कति भयो भनेर चाहिँ भन्दिनँ ल। धान बेचेको पैसा चाहिँ यति धेरै छ साथीहरू। यस्तै छ आजको दिन, यसरी बित्यो। सो घामले पोलेर कालो कालो पनि भयो होइन, केही छैन। प्रभुलाई धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद। अहिलेसम्म लास्टसम्म हेरिदिनु भयो होला, हेरिदिनु भयो भने पनि धन्यवाद, हेर्नु भएन भने पनि धन्यवाद भन्दै ओके साथीहरू, स्टे ट्युन। मेरो छोरी सुतिसकेको छ, म यताउता गर्नुपर्छ। ल त बाई बाई।